म चाहिँ यहाँ हाम्रो धेरै आमा, दिदी, बहिनीहरू, नानीहरू होइन आन्दोलनमा हुनुहुन्छ भन्ने सुने केही दिनदेखि। त्यसो भएकोले उहाँको अवस्था के छ, स्वास्थ्य स्थितिहरू बुझ्नु पर्यो र सम्बन्धित पक्षलाई होइन उहाँहरूको अझ गम्भीर ध्यानाकर्षण गराउनु पर्यो भनेर म आएको हो हेर्नलाई। अब मैले हेरेँ, उहाँहरूको सबै मागहरू पनि मैले जानकारी लिएँ। त्यसो भएपछि अब सम्बन्धित पक्षलाई चाहिँ यस विषयमा गम्भीरतापूर्वक हेरेर उहाँहरूको जुन माग छ त्यसलाई चाहिँ समाधान गर्ने, पुरा गरिदिनेतिर लाग्नुपर्छ भन्ने मेरो चाहिँ भनाइ छ। अब यो खास गरेर मिटर ब्याजीहरू, लघुवित्त ऋण सम्बन्धीहरूको छ, धेरै समस्याहरू छ।
लघुवित्त बैंक, सहकारी हामी सबै नै छौँ। हजुर।
र यसमा अझ एउटा कुरा चाहिँ के छ भने हिजोको निर्वाचनको निम्ति बनेको सरकारले एउटा सम्झौता गरेको छ, त्यसको आधारमा अहिलेको यो समस्यालाई समाधान गर्यो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अब त्यसपछि उत्पत्ति भएका के के समस्याहरू छन् यसलाई चाहिँ जरैदेखि, समस्यालाई चाहिँ जरैदेखि समाधान गरेर उहाँहरू जस्तो होइन दिदीहरू, बहिनीहरू, उहाँको स्वास्थ्यमा कुनै प्रतिकूलता नआओस् र फेरि उहाँहरूले दुःख गर्न नपरोस् भनेर हामीले ध्यानाकर्षण गर्ने हो। धेरै नारीहरू बस्नु भएको छ, धेरै दिदीबहिनीहरू बस्नु भएको छ, त्यो भनेर म आएको हो। र यो सामाजिक न्यायको लागि समर्थन गर्नेहरूलाई पनि मेरो धेरै धेरै चाहिँ शुभकामना छ।